यो आकाशवाणी हो। अब अशोक चौरसियाबाट सुन्नुहोस् समाचार। पहिला मुख्य समाचार। संसदको दुवै सदनमा आज पनि बजेट 2026-27 माथि बहस जारी रहनेछ। भारतको रक्षा विभागले रक्षा अधिग्रहण प्रक्रिया 2026 को मसौदालाई तयार गरेको छ। भारतका विदेश मन्त्री डाक्टर एस जयशंकरले ब्रिक्स देशहरूका शेर्पाहरू तथा चीन सहित अन्य देशहरूका प्रतिनिधिहरूसित वार्ता गर्नुभएको छ। भारतले ब्रिटेन र उत्तरी आयरल्याण्डसित सामाजिक सुरक्षा अंशदान सम्बन्धित सम्झौतामाथि हस्ताक्षर गरेको छ। र आईसीसी टी20 क्रिकेटमा आज दक्षिण अफ्रिका र अफगानिस्तान, अस्ट्रेलिया र आयरल्याण्ड अनि इंग्ल्याण्ड र वेस्ट इन्डिज बीच भिडन्त हुनेछन्। अब समाचार विस्तारमा। संसदको दुवै सदनमा आज पनि देशको आम बजेट 2026-27 माथि बहस जारी रहनेछ। हिजो राज्यसभाको बहसमा भाग लिँदै शिवसेना सांसद मिलिन्द देवराले भन्नुभयो, भारत वर्तमान राजनीतिक र आर्थिक उथलपुथलको दौरमा पनि व्यापक आर्थिक वृद्धि र स्थिरताको दुर्लभ उदाहरण बनेर उदित भएको छ। भारतीय जनता पार्टीका सुरेन्द्र सिंह नागरले भन्नुभयो, यस बजेटले आर्थिक वृद्धि आउनेछ, जनताको अपेक्षालाई पूरा गर्नेछ, सबै सामाजिक क्षेत्रका योजनाहरूको लाभ आम जनतासम्म पुर्याउनेछ। तेलुगु देशम पार्टीका मस्तन राव विधाले भन्नुभयो, बजेट व्यापक आधारित आर्थिक स्थिरता, पूर्वाधार विकास, प्राविधिक परिवर्तन र सामाजिक समावेशीकरणलाई समन्वित दृष्टिकोण प्रदान गर्नेछ। एनसीपी एनसीएससीपीका फौजिदा खानले बाल सम्बन्धित खर्चमा कमी आएको चिन्ता व्यक्त गर्नुभयो। डीएमकेकी कनिमोझी, एनभीएम सोमु, कंग्रेसकी नीरज डांगी र तृणमूल कंग्रेसका सुखेन्दु शेखर रायले पनि बजेटमा आफ्नो विचार व्यक्त गरे। कंग्रेस सांसद शशि थरूरले लोकसभामा बहसमाथि चर्चालाई शुरू गरे। उनले बजेटको आलोचना गर्दै भने, सरकारी खर्च घटेको छ भने कर संकलन स्थिर रहेको छ। उनले यस बजेटको ले बेरोजगारी, बढ्दो जीवनयापन लागत र असमानता जस्ता मुद्दाहरूलाई बेवास्ता गरेको आरोप पनि लगाउनुभयो। हाम्रा संवाददाताको सुन्नुहोस् एक रिपोर्ट।
लोकसभा में विपक्षी दलों के हंगामे के कारण सदन दो बार स्थगित हुआ, लेकिन 2 बजे के बाद सदन का कार्य सुचारू रूप से चला। सत्ता पक्ष और विपक्ष के सांसदों ने केंद्रीय बजट पर शुरू हुई चर्चा में भाग लेकर अपने अपने विचार रखे। बजट होने के बाद से ही इस महीने की 2 तारीख से विपक्षी सांसदों के लोकसभा में शोरगुल और हंगामे के कारण सदन की कार्यवाही बाधित होती रही। पिछले सप्ताह लोकसभा के 8 विपक्षी सांसदों को उनके अनुचित व्यवहार के कारण शेष बजट सत्र से निलंबित कर दिया गया था। अनुपम मिश्र के साथ आनंद कुमार, आकाशवाणी समाचार, दिल्ली।
रक्षा विभागले रक्षा अधिग्रहण प्रक्रिया डीएपी 2026 को मसौदा तयार गरेको छ। रक्षा मन्त्रालयले भनेको छ, यो मसौदाले उत्पादनको साथसाथ एकीकरणको गतिलाई झन तेज र देशमा रक्षा पारिस्थितिकी तन्त्रको विकासलाई बलियो बनाउनेछ। प्रस्तावित मसौदाको उद्देश्य रक्षा उत्पादन बढाउने र खरिदमा तीव्रता ल्याउनु हो। मन्त्रालयले भनेको छ, यो प्रस्तावित मसौदाले रक्षा विनिर्माण र निर्यातलाई बढ़ावा दिनेछ, साथै आयातलाई केवल घरेलु स्तरमा उपलब्ध नभएको र महत्वपूर्ण उपकरणहरूसम्म सीमित राख्नेछ। यसको उद्देश्य राष्ट्रको सुरक्षा र तकनिकी विकासलाई एउटै धागोमा उन्नु अनि विकसित भारत 2047 का लागि एउटा ठोस आधार प्रदान गर्नु हो। केन्द्रीय गृहमन्त्री अमित शाहले हिजो नयाँ दिल्लीमा केन्द्रीय अनुसन्धान ब्यूरो सीबीआई र भारतीय साइबर अपराध समन्वय केन्द्र I4C सँग अन्तर्क्रिया गर्नुभयो। उहाँले राष्ट्रिय अनुसन्धान एजेन्सी एनआईए र प्रवर्तन निदेशालय र ब्याङ्कहरूलाई अत्यधिक सुरक्षित एकीकृत डिजिटल इकोसिस्टम विकास गर्ने निर्देश पनि दिनुभयो। यसको उद्देश्य साइबर अपराधीहरूभन्दा दुई कदम अगाडि रहनु र वित्तीय धोखाधड़ीलाई रोक्नु रहेको बताइएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि हाम्रो सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अब रहल समाचार। सरकारले सूचना प्रौद्योगिकी मध्यस्थ दिशा निर्देश डिजिटल मीडिया आचार संहिता नियम 2021मा संशोधन अधिसूचित गरेको छ। यी नियमहरूमा कृत्रिम बुद्धिमत्ता एआईद्वारा निर्मित र कृत्रिम सामग्रीलाई औपचारिक रूपले परिभाषित गरेको छ। अधिसूचना अनुसार सोशल मीडिया प्लेटफर्महरूलाई एआईद्वारा निर्मित अथवा डीप फेक सामग्री सरकारद्वारा चिन्हित गरिनेछ तथा न्यायालयको आदेशको 3 घण्टाभित्र हटाउनु पर्नेछ। विदेश मन्त्री डाक्टर एस जयशंकरले हिजो ब्रिक्स 2026 का शेर्पाहरू अनि विभिन्न देशका प्रतिनिधिहरूसँग कुराकानी गर्नुभयो। एक सामाजिक सञ्जाल पोस्टमा जयशंकरले भन्नुभयो, ब्रिक्सको स्थापनाको 20 वर्ष पूरा भइसकेको छ अनि यो संगठनले सहयोग, परामर्श, समन्वयका लागि देशहरूलाई एउटा महत्वपूर्ण मञ्च प्रदान गरेको छ, साथै जनकेन्द्रित एजेण्डाहरूलाई अगाडि बढाएको छ। विदेश मन्त्रीले भन्नुभयो, उहाँले ब्रिक्स 2026 का प्राथमिकताहरू जस्तै निरन्तरता, नवाचार आदिलाई अगाडि बढाउनका लागि विभिन्न प्रतिनिधि मण्डलहरूले दिएका सुझावहरू र विचारहरूलाई महत्वपूर्ण ठान्नुहुनेछ। Road to AI impact summit 2026 भोलिदेखि दुबई नलेज पार्क स्थित सिम्बायोसिस इन्टरनेशनल युनिभर्सिटी परिसरमा आरम्भ हुन गइरहेको छ। अबुधाबी स्थित भारतीय दूतावासको सहयोगबाट आयोजित यो दुई दिवसीय कार्यक्रम नयाँ दिल्लीमा आयोजित हुन गइरहेको मुख्य एआई इम्प्याक्ट समिटको पूर्व अभ्यास रहेको बताइएको छ। सम्मेलनमा नीति निर्माताहरू, शिक्षाविदहरू र उद्योग जगतका प्रमुख कारोबारीहरूले भाग लिनेछन्। यस अवधि आर्टिफिसियल इन्टेलिजेन्सका उद्देश्य परक प्रयोग र यसको सामाजिक प्रभावमाथि चर्चा परिचर्चा गरिनेछ। भारतले ब्रिटेन र उत्तरी आयरल्याण्डको साथ सामाजिक सुरक्षा अंशदानसित सम्बन्धित एक सामाजिक सुरक्षा सम्झौतामाथि हस्ताक्षर गरेको छ। विदेश सचिव विक्रम मिश्री र भारतमा ब्रिटिश उच्चायुक्त लिन्डी क्यामरनले हिजो नयाँ दिल्लीमा यस सम्झौतामाथि हस्ताक्षर गर्नुभयो। मन्त्रालयले भनेको छ, यसको उद्देश्य दुवै देशहरूको ती कर्मचारीहरूलाई दोहोरो सामाजिक सुरक्षा अंशदानसित जोगाउनु हो जो एक अर्काको क्षेत्रमा 36 महिनादेखि अस्थायी नियुक्तिमा काम गरिरहेका छन्। मन्त्रालयले थप भनेको छ, यी सम्झौताहरूले अल्पकालिक विदेशी नियुक्तिहरूमाथि कर्मचारीहरूको गतिशीलता र निरन्तर सामाजिक सुरक्षा कभरेजलाई सुनिश्चित गर्नेछ। मन्त्रालयले भनेको छ, यो सम्झौता ब्रिटेनसित व्यापारको व्यापक सम्झौताको एक भाग हो र व्यापक आर्थिक व्यापार सम्झौताको साथमा नै प्रभावी हुनेछ। श्री मिश्रीले ब्रिक्स शेर्पा सम्मेलनमा भाग लिनका लागि भारत आएका चीनका कार्यकारी उपविदेश मन्त्री मा झाओसुकसित पनि भारत चीन रणनीतिक वार्ता गर्नुभयो। दुवै पक्षले द्विपक्षीय सम्बन्धहरूमा सकारात्मक प्रगतिको समीक्षा गर्नुभयो अनि दुवै देशको जनजनबीचको आदान प्रदानलाई बढाएर आपसी सम्बन्धलाई थप गहिरो बनाउने तरिकाहरूमाथि चर्चा गर्नुभयो। भारतको फार्मास्युटिकल उद्योगले भारत र अमेरिका बीचको अन्तरिम व्यापार सम्झौताको ढाँचाको स्वागत गरेको छ। यो सम्झौताले औषधि र धन र अन्य धेरै भारतीय निर्यातहरूमा भन्सार छूट प्रदान गर्दछ। जोटा हेल्थ केयर र दावा इण्डियाका अध्यक्ष केतन जोटाले भन्नुभयो, औषधिको विश्वव्यापी आपूर्तिमा यसको महत्वपूर्ण भूमिकाको कारणले वार्ताको क्रममा भारतीय औषधि क्षेत्र विश्वस्त रहेको छ।
जब दुनिया भर में सस्ती और भरोसेमंद दवाइयों की जरूरत बढ़ रही है, इस समझौते से भारतीय फार्मा कंपनियों को भरोसा मिला है, क्योंकि जेनरिक दवाइयों पर अतिरिक्त टैरिफ का खतरा फिलहाल नहीं है, जिससे अमेरिका, जो भारत का सबसे बड़ा दवा निर्यात बाजार है, उसमें हमारी सप्लाई लगातार जारी रह सकेगी।
आईसीसी टी20मा आज दक्षिण अफ्रिकाको मुकाबिला अफगानिस्तानसित अहमदाबादमा बिहान 11 बजी हुनेछ भने कोलम्बोमा अस्ट्रेलिया र आयरल्याण्ड बीच म्याच 3 बजीदेखि हुनेछ। आज 7 बजी मुम्बईको वानखेडे स्टेडियममा इंग्ल्याण्ड र वेस्ट इन्डिज बीच म्याच खेलिनेछ।
यो समाचार हाम्रो युट्युब च्यानल @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। मुख्य समाचार एकचोटि फेरि। संसदको दुवै सदनमा आज पनि बजेट 2026-27 माथि बहस जारी रहनेछ। भारतको रक्षा विभागले रक्षा अधिग्रहण प्रक्रिया 2026 को मसौदालाई तयार गरेको छ। भारतका विदेश मन्त्री डाक्टर एस जयशंकरले ब्रिक्स देशहरूका शेर्पाहरू र चीन सहित अन्य देशका प्रतिनिधिहरूसित कुराकानी गर्नुभएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो, पूरा भयो। अघिल्लो समाचार लिएर 9:05 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।